आज चुनावमा शून्य मत ल्याउने उम्मेदवारहरूको बारेमा कुरा गरौँ। रमाइलो पनि छ, अचम्म पनि लाग्छ धेरैजनालाई, कसरी एउटा चुनावमा उठेको उम्मेदवारको शून्य मत आउँछ। तर गएको फागुन 21 भएको निर्वाचनमा 350 जना लगभग उम्मेदवारहरूको चाहिँ शून्य मत पनि आएको छ। सुन्न अचम्म लाग्छ, कसरी आफैले आफैलाई मत हालिँदैन होला। र आफैले आफैलाई मत हाल्दा पनि कम्तीमा एक भोट त आउनुपर्ने हो। प्रश्न सबै स्वाभाविक हो, तर व्यवहारमा केही कारणले त्यस्तो हुनसक्छ कि उसले आफैले आफैलाई मत नहालोस् र शून्य आओस्, अरूले त हाल्दै हालेन। आफैले आफैलाई मत नहाल्ने अवस्था कहिले हुनसक्छ, कसरी हुनसक्छ? जस्तो पहिलो मुख्य कारण हुनसक्छ उम्मेदवार आफै मतदान गर्ने स्थलमा पुगेन। कसरी अथवा किन भन्दा मतदाता सूचीमा उसको नामै छैन। कसरी मतदाता सूचीमा नाम हुँदैन भने कोही व्यक्ति आफू रहेको आफ्नो नाम रहेको ठाउँभन्दा अर्को ठाउँबाट उम्मेदवार रह्यो भने उसको नाम रहँदैन। त्यो नरहेपछि चाहिँ उसले मतदान गर्न पाउँदैन अनि आफैले आफैलाई मतदान गरेन, अरू कसैले दिएन भने शून्य मत आयो। जस्तै झापा 5बाट उम्मेदवार रहेका खड्गप्रसाद ओली र बालेन्द्र शाह दुवैजनाले आफैलाई आफ्नो ठाउँबाट मत हाल्न पाएनन्। उनीहरूले अरू नै ठाउँ, उनीहरूको स्थायी बसोबास रहेको र नाम रहेको ठाउँ काठमाडौँबाट मत हाले, तर त्यो मत उनीहरू आफैलाई परेन। यस्तो अवस्थामा उनी स्वतन्त्र उम्मेदवार थियो र अरू कसैले भोट दिएन भने त शून्य मत आउने भइहाल्यो। त्यस्तो अवस्थामा आफ्नै मत पनि हाल्दैन अथवा आफ्नै मत पनि चल्दैन अनि शून्य मत आउँछ। कहिलेकाहीँ आफ्नो मत हाल्न पनि पायो तर पनि त्यो मत बदर भयो भने त्यो पनि सम्भावना त रहन्छ नै। उम्मेदवारले आफैलाई मत हाल्दा पनि यदि गलत तरिकाले चिन्ह लगायो भने, दुई ठाउँमा छाप लगायो भने अथवा मतपत्र कुनै कारणले बिगारियो भने चाहिँ त्यो के हुन्छ, बदर हुन्छ। अब बदर भइसकेपछि आफैले आफैलाई एक भोट हालेको त्यो पनि बदर भयो अनि शून्य मत आयो, त्यस्तो पनि हुनसक्छ। र त्यो सँगसँगै बढी रूपमा अहिले सबैले चर्चा गरिरहेको, सबैले बुझिराखेको अथवा सबैले चाहिँ शङ्का गरेको चाहिँ डमी उम्मेदवार वा रणनीतिक उम्मेदवार पनि नेपालको राजनीतिमा हुने गर्छन्। अब यो डमी उम्मेदवार हुँदा अथवा रणनीतिक अथवा नमुना उम्मेदवार हुँदा चाहिँ के फाइदा हुन्छ, किन राखिन्छ, यसका विभिन्न उद्देश्य हुन सक्छन्। किन भन्दा कुनै पनि उम्मेदवारले जुन खालको सुविधा पाउँछ नि यो चाहिँ निर्वाचन आयोगबाट, त्यो सुविधाको प्रयोग अरू कसैको लागि गरिदिन पनि सक्ने हुन्छ डमी उम्मेदवार हुँदा। जस्तै चुनावी अभियानमा गाडी, प्रचार सामग्री, प्रतिनिधि जस्ता सुविधा प्रयोग गर्न पाइन्छ। यो चाहिँ जुन दिन गाडी चल्दैन, जुन दिन चाहिँ चुनाव प्रचार प्रसार पछाडि चाहिँ चुनाव हुने दिन, मतदान हुने दिन जुन गाडी चल्दैन, सार्वजनिक सवारी अरू कुनै पनि चल्दैन, त्यो बेलामा उम्मेदवारले चाहिँ फेरि प्रयोग गर्न पाउँछ, उम्मेदवारले गाडी प्रयोग गर्न पाउँछ। अब त्यसको सुविधा मैले लिएर म अरू कसैलाई सहयोग गर्न सक्ने भएँ नि त। म आफूले भोट हाल्दिनँ, मलाई मत चाहिएको छैन, तर सुविधाको लागि मैले प्रयोग गर्न सक्ने भएँ। भनेपछि अरू उम्मेदवारलाई रणनीतिक रूपमा अथवा चाहिँ डमीको रूपमा अथवा चाहिँ रणनीतिक रूपमा सहयोग गर्नको लागि चाहिँ मैले मेरो उम्मेदवारी दिन्छु, म भोट कसैलाई पनि हाल्दिनँ, अर्को उम्मेदवारै हाल्छु अथवा भोट हाल्दिनँ, तर शून्य मत आउँछ, तर प्रयोग गर्न पाएँ। भनेपछि दल वा समूहको मत विभाजन गर्नु पऱ्यो भने, अर्काको मत लिनु पऱ्यो भने पनि कहिलेकाहीँ यस्ता डमी उम्मेदवारहरू हुने गर्छन्। तर त्यस्तो बेलामा मत त जिरो त नआउला, तर अर्काको लागि चाहिँ यस्तो खालको स्ट्राटेजीको रूपमा युज गर्ने चाहिँ देखिन्छ। र कतिपयकोले साँच्चै नै स्वतन्त्र उम्मेदवारी त दिन्छन्, तर उसले प्रचार प्रसारै गर्दैनन् अनि त्यसपछि मत पनि हाल्दैनन्। विभिन्न कारणले उसले आफूले मत हाल्न पाएन, अरूले पनि हालेन। र अरू रणनीतिक फाइदा भनेको चाहिँ कस्तो भने मतगणनामा मतगणना गर्दाखेरि मत उम्मेदवारको प्रतिनिधि राख्न पाइन्छ। र प्रतिनिधि राख्ने क्रममा चाहिँ अब कुनै एउटा अमुक पार्टीको प्रतिनिधि हुन्छन्, प्रत्येक पार्टीका हुन्छन्, तर मसँग चाहिँ म एउटा पार्टीको भएँ, मसँग चाहिँ 3 जना अथवा 4 जना चाहिँ स्वतन्त्र उम्मेदवार छन्, मैले उनीहरूलाई स्वतन्त्र उम्मेदवार दिन लगाएको छु र उनीहरूका पनि मतदान प्रतिनिधि हुन्छन् अथवा मतगणना प्रतिनिधि हुन्छन्। भनेपछि ती प्रतिनिधि 3 4 जना प्रतिनिधि र मेरो प्रतिनिधि भनेपछि त्यो गणना गर्ने ठाउँमा केही कुरा विवाद आयो केही आयो भने त बहुमत हुने रह्यो नि। यस्तो रणनीतिक प्रयोगको लागि पनि मतगणना प्रतिनिधि राख्नको लागि पनि डमी उम्मेदवार बनाउने गरिन्छ, जसको मत शून्य आउन सक्छ। र त्यसै गरी मतदानको दिनमा यो चाहिँ उम्मेदवारको प्रतिनिधि पनि त्यो भेरिफिकेसन गर्ने ठाउँमा अथवा चाहिँ यो मतदान स्थलसम्मै पुग्नको लागि त्यो पहुँच बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ। यसरी पनि बनाउन सक्ने भयो। किनभने नेपालमा यो चाहिँ धेरै कुराहरू चल्छ नि त मतदानको दिनमा चाहिँ। र मतगणना स्थलमा जुन प्रतिनिधि राख्न पाइन्छ त्यसले धेरै फरक पार्छ। हाम्रोमा कहिलेकाहीँ मतपत्र नि च्यातिएका, टोकेका, खाएका कुरा छन्। अब त्यहाँ चाहिँ के हुन्छ भन्दा अरू उम्मेदवारको एकजना भयो, मेरो 5 जना भयो भने त मेरो त एक प्रकारको पहुँच बढी हुने भयो, एक्सेस बढी हुने भयो, त्यो कुरा पनि हुन्छ। त्यसको लागि पनि सायद प्रयोग गरेको हुनसक्छ, फाइदाको रूपमा प्रयोग गरेको हुनसक्छ। र जिरो मत आउने चाहिँ मलाई के लाग्छ भने जिरो मत आउने एउटै कारण होइन, यसका विविध कारण हुन सक्छन्। जस्तो अघि भने जस्तो कुनै रणनीतिक कारण हुनसक्छ, उसले आफैले आफैलाई मत नदिएको हुनसक्छ, विभिन्न कारणले मतदानमा आफ्नो नाम नरहेकोले। जस्तो हामीले चाहिँ अहिलेकै कुरा गरौँ न, यो चाहिँ महावीर पुनले उम्मेदवारी त दिए, स्वतन्त्र उम्मेदवारी भयो, जिते पनि, तर उनले आफैले आफैलाई मत हाल्न पाएनन्।
किन भन्दा उनको चाहिँ मतदाता नावलीमा नामै थिएन रहेछ। यत्रो वर्षदेखि नेपालमै बसिराखेको मान्छे, विभिन्न कामहरू गरिराखेको मान्छे, तर यो चाहिँ मतदाता नावलीमा नाम लेखाएको रहन्छ। अस्ति भर्खर लेखायो, भर्खर लेखाइसकेपछि यो पालि चुनावमा भोट दिन पाइएन भनेपछि यदि उनलाई अरू कसैले भोट दिएको थिएन भने त उनको जिरो आउने भयो नि, किन आफूले आफूलाई दिन पाएन, अरू कसैले दिएको थिएन भनेपछि हो। यस्तो केसमा पनि कहिलेकाहीँ चाहिँ शून्य मत आउन सक्छ। र अर्को चाहिँ राजनीतिक कारण अथवा रणनीति अथवा डमी उम्मेदवारको रूपमा पनि यस्तो हुनसक्छ। तर केही साँच्चीकै लोकप्रियता पाएका उम्मेदवारहरूको चाहिँ यसरी जिरो मत आउँदैन, तर प्राविधिक कारणले, विभिन्न कारणले र रणनीतिक कारणले शून्य मत आउने सम्भावना चाहिँ रहन्छ। शून्य मत आयो भने त के हुन्छ भने यो त जमानत जफत भइहाल्यो, जमानत बराबरको रकम पाइँदैन, तर त्यो अरू कुनै लाभको लागि होला। र कतिपय अवस्थामा चाहिँ के हुन्छ भने हामी थाहा पाउँदैनौँ, तर त्यो अन्तिममा 2-4 दिन अगाडि अथवा मतदानको अघिल्लो दिन 2-4 दिन अगाडि यिनीहरूले के गर्छन् भने आफ्नो नामावली फिर्ता लिन्छन्। फिर्ता लिइसकेपछि आफूले आफूले मत हाल्ने भएनन्, फिर्ता लिए, फिर्ता लिएर आफूले मत हालेन, अरूले पनि मत हाल्दैनन्। र त्यो अवस्थामा पनि शून्य मत आएको हुनसक्छ। यसपालि 350 भन्दा बढी आए र पछिल्लो निर्वाचन 79को निर्वाचनमा पनि लगभग 150 भन्दा माथि आएको तथ्याङ्क देखिन्छ निर्वाचन आयोगमा। यति नै एकछिन त ठ्याक्कै देखिएन, त्यो 150 भन्दा माथि आएको थियो, पछिल्लो पटक पनि आएको थियो। यसपालि बढी उम्मेदवार भए बढी चाहिँ शून्य मत आयो होला। यो विविध कारणले गर्दा शून्य मत आएको हुन्छ। सुन्दा रमाइलो पनि लाग्छ र यो चाहिँ हुने विविध प्राविधिक कारण हुन सक्ने रहेछ।